हो दर्शकवृन्द, अहिले भुन्टी सिरियलमा भूपेन्द्रको गर्लफ्रेन्ड जेरी र भूपेन्द्रको भेट भइरहेको छ। भुन्टीले एक्सर्साइज गराउनको लागि पार्कमा लगेर राखेको भूपेन्द्रलाई जेरीले देखेपछि भूपेन्द्र भन्दै भूपेन्द्रको अँगालोमा बाँधिन आएकी थिइन्। तर भूपेन्द्रले उसलाई एकदम घृणा गरेर उसको हातहरू लतारिएर उसलाई त्यहाँबाट ठेल्न खोजिरहेको थियो। तर पनि जेरीले जबरजस्ती भूपेन्द्र मलाई किन यसरी बिर्स्यौ, तिमी बेगर म बाँच्न एक पल पनि सक्दिनँ भन्दै जेरी माया रुँदै आफ्नो भूपेन्द्र एक्स बोयफ्रेन्डको अँगालोमा बाँधिन थालिरहेकी थिइन्। त्यतिकैमा भुन्टी पानी लिएर आउँदै गर्दाखेरि त्यो दृश्य देखेपछि भुन्टी छाँगाबाट झरिन्। होइन, यो केटीले मेरो श्रीमानलाई किन अँगालो मार्दैछ, यो केटी को रहेछ, म यसलाई बुझ्न र जान्न चाहन्छु भन्दै भुन्टी रिसले आगोको ज्वाला भएकी छिन्। दर्शकवृन्द, अब के भूपेन्द्रले जेरीलाई स्वीकार्छन् त? त्यही जेरीको कारणले गर्दाखेरि भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिरहेको थियो र भुन्टीलाई घरदेखि कुटेर निकालेको थियो भूपेन्द्रले। र यता प्रेमिका भनाउँदी जेरीको बाबाले चाहिँ आफ्नो छोरीसँग लागेको थाहा पाएपछि गुन्डा खटाएर भूपेन्द्रलाई मर्ने गरी कुटेर नालीमा फ्यालिरहेको थियो। घर छोडेर निस्किसकेकी भुन्टी आफ्नो श्रीमानलाई बाटोमा चिनेर देखेपछि उसले आफ्नो श्रीमानलाई हस्पिटलसम्म ल्याएर अहिले यो अवस्थासम्म पुर्याइरहेका छन्। दर्शकवृन्द, भूपेन्द्रलाई थाहा छ मलाई आफ्नै गर्लफ्रेन्डको बुवाले यस्तो अवस्था बनायो र मेरो श्रीमतीले मलाई यो अवस्था पनि मेरो श्रीमतीले मलाई यति धेरै साथ दिएको छ र माया गरिरहेकी छिन्, म अब मेरो श्रीमती बाहेक कसैले म माया गर्दिनँ भनेर भूपेन्द्र चाहिँ अहिले रुँदै आफ्नो श्रीमतीलाई मात्रै माया गर्न थालिरहेका छन्। दर्शकवृन्द, यता भुन्टीलाई मन पराउने भद्र भने अहिलेसम्म भुन्टीको मायाले गर्दाखेरि बिहे नै नगरी बसेको र भुन्टीलाई अहिले देखेपछि भुन्टीसँगै अब बिहे गरेर नयाँ जीवन बिताउँछु भन्दै हिँडिरहेको भद्र अहिले आफ्नै दाजु टोकोलेसँग बोल्दै गर्दाखेरि ऊ नै रहेछ उसको श्रीमान भनेर अहिले भद्र पछि लागेका छन्। आखिर उसलाई के थाहा उनीहरू चेली माइती हुन् भनेर, तर भद्रले सोच्यो उसकै श्रीमान रहेछ, भुन्टी जस्तोले बिहा गर्ने अब यस्तै त हुन्छ नि, तर ऊ यति सिधा रहेछ, इमान्दारी रहेछ, उसको जेस लाइफ पार्टनर राम्रो रहेछ, ऊ खुसी छ भने ठिकै छ, म त दुःख पाएको होला र उसलाई म साथ दिन्छु भनेर सोचेको थिएँ, तर खुसी नै रहेछ भनेर भद्र अहिले निराश भएर बसिरहेका छन्। यता भूपेन्द्रको गर्लफ्रेन्ड जेरी पनि अब भूपेन्द्रसँगै बिहा गरेर नयाँ जीवन बिताउन यता खोजिरहेका छन्। के अब भुन्टी र भूपेन्द्रको सम्बन्ध छुट्टिन सक्छन् त दर्शकवृन्द? उनीहरूको सम्बन्ध त यति धेरै गाढा गहिरो भइसकेको छ। अब उनीहरूलाई कसैले पनि छुट्याएर छुट्नेवाला छैनन्, किनभने भूपेन्द्रले पनि आफ्नो गल्ती सबै स्वीकारिसकेका छन् र भुन्टीले पनि श्रीमान प्रतिको माया धेरै जागिसकेको छ। र यता अब भूमिकाको पनि बिहे हुन लागिरहेको छ र अब बिहेको लागि बाबाले 30 लाख रुपियाँ पैसा आफ्नो जग्गाहरू जमिनहरू सबै राखेर उसले निकालिरहेका छन्। अब के भूमिकाको बिहा हुन्छ त दर्शकवृन्द? यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।